यो भिडियो केवल मनोरञ्जनको लागि हो। यो भिडियोमा खतरनाक खतरनाक कन्फेसनहरू छ, त्यसैले ध्यान दिएर सुन्नुहोला। अनि यो भिडियोमा आउने पाहुनालाई सबै कुराबाट चेक गरिसकेपछि हजुर कम्फर्टेबल हुनुहुन्छ भनिसकेपछि बल्ल यो कन्फेसन सुरु गरेको हो। ल, कन्फेसन रमाइलोसँग इन्जोय गर्नुहोस्। धन्यवाद।
हेलो एभ्रिवान, अनि welcome to the brand new episode of झिल्केको confession. अनि यहाँ के हुन्छ भने मैले खतरनाक खतरनाक कन्फेसन खोजेर लिएर आउँछु अनि म हजुरको अगाडि पढ्छु। हजुरको अगाडि मात्र होइन, मेरो एउटा पाहुना पनि आउनुहुन्छ अनि त्यो पाहुनाको अगाडि पढ्छु अनि पाहुनाले आफ्नो प्रतिक्रिया दिनुहुन्छ। उहाँलाई केही भन्न मन छ भने भन्नुहुन्छ, भन्न मन छैन भने गरेर बस्नुहुन्छ होइन। सो मेरो पाहुनालाई बोलाउन म चाहन्छु। पाहुना आउनुहोस्, आउनुहोस् पाहुना, अलि छिटो आउनुहोस् पाहुना।
ल म फेरि आएँ।
ल पाहुना।
खुसी छ।
ल बस्नुहोस् पाहुना।
आएर।
बस्नुहोस् न पाहुना।
अरू कोही आएन।
बस्नुहोस् न पाहुना, बस्नुहोस्।
मलाई नै ल्याउनु पर्यो।
सो उहाँ चाहिँ हो मेरो भाइ आशुतोष न्यौपाने। एसईई सकेकोमा बधाई छ।
के गर्नु?
Congratulation on SEE, good luck होइन। सो कन्फेसन ढिलो नगरी सुरु गरिदिउँ कि के गरौँ? सुरु गरौँ?
अरू कोही आएनन्, मलाई नै ल्याउनु पर्यो।
ठिक छ, सुरु गरौँ।
घर।
ल है त, सुरु गरौँ है त। रियाक्सन दिनुहोस् है।
के दिनु?
25 मेल भने 25 वर्षको मेल है केटा। ए त थाहा होला एसईई दिएको मान्छे होइन?
थाहा भन्दा।
I am having an affair, म एउटा अफेयरमा छु है, विथ our housemaid.
अब आप हाथ ही पकड़ेंगे या फिर?
बुझिस्?
किन?
ऊ अफेयरमा छ अरे, घरको काम गर्ने मान्छेसँग अफेयरमा छ अरे है। ल सुन, she is in her mid 30s भनेको ऊ 35-36 बिचमा छ अरे एजको मान्छे। केटो 25, अफेयर विथ हाउसमेड विथ 25-30 वर्ष, 36 40 37।
34-35।
हो, यस एसईई गुड, इङ्ग्लिसमा राम्रै आउँछ जस्तो है। म्यारिड नि हो अरे विथ टु बच्चा।
ल हेर बेजती।
बुझिस्? त्यही नै अफेयर हान्दै सोल्टी, लाजै छैन ल। यो त मल्लु हो भाभी हन्टानो हो।
को मल्लु?
थाहा छैन तँलाई?
थाहा।
हो, थाहा पाउनु हुने मेरो भाइ ज्ञानी थियो नि guys. It's a full blown affair, बुझिस्? अलमोस्ट एभ्री डे, सधैँ, almost everywhere in the house. ल हेर, चारैतिर अफेयर रच्छ अरे। ए घरको उता कुनामा किचनमा अफेयर, ए बेडरुममा अफेयर, ए उता यहाँ लिभिङ रुममा अफेयर, 1 BHK 2 BHK 3 BHK सबै भ्याउँछ अरे सोल्टीले अफेयर गरेर। बुझे?
त्यो गरिरहेको बेलामा त्यो के अरे?
के?
बुढी चाहिँ खै?
कसको बुढी?
त्यसको भने।
केटाको बुढी छैन क्या?
ल म्यारिड छ भने होइन?
मेड चाहिँ म्यारिड क्या।
ए।
सुँगुर के सुनिस्? एसईई एसईई गयो मैले दिएँ डिस्कसन, बुझिस्? घरको एभ्रिवेयर इन the house के हो यो भनेर थाहा छ? बिग्रियो, म सोझो सोच्थेँ, साह्रै चित्त दुख्यो यार।
घरको हरेक कुनामा।
अझ कसरी भन्छ, लाज पनि छैन घिनलाग्दो मान्छेलाई। फ्यु डेज अगो, केही दिन अगाडि, My mom casually shed, त्यो कमला किन हो तेरो कुरा निस्क्यो कि मक्ख परेर मस्किन्छे।
ए।
आमाले के भनिरह्यो नि, त्यो मेड घरको काम गर्ने मान्छे तेरो नाम लिँदैमा मक्ख परेर मस्किन्छ किन हो?
त्यत्रो त्यो सबै कुरा भयो त।
आमालाई थाहा छैन क्या। अब के भयो सुन है। मलाई त एकछिन डर लाग्यो मामफुली, लास्टै डर लागेर। अब केटालाई लौ फुस्क्यो यो पोल। किचनमा माया गरेर थिएँ, बेडरुमबाट देखेँ आमाले होइन भनेर उसलाई टेन्सन भयो है गाइज। I laughed हा हा आमा and said maybe she just has a smiley face. हा हा आमा, उसको हाँस उठ्दो अनुहार होला नि आमा, तर मलाई डर लागिरहेको छ, म डराउँदै हाँसिरहेको छु आमा गर्दै होइन। I want Kamala to act normal. अनि मैले आमाबाट त्यो कुरा सुन्ने बित्तिकै कमलालाई के भने, कमला हाँस्न बन्द गर, रुन थाल होइन। नो स्माइलिङ नो मक्ख है। नो मक्ख मात्र भन्यो भने हुन्थ्यो त, के को नो स्माइलिङ नो मक्ख, डिस्कस्टिङ होइन। स्ट्रेट फेस अन्ली, यत्तिकै बस्ने। आमाले कमला भन त, कमला भन त, मलाई त आमा होस् एकछिन भन त, कमला कमला पैसा लाउ भन त,
कमला लाउ पैसा।
कमला खाना खाऊ भन त,
कमला खाना खाऊ।
कमला यत्तिकै छ क्या, केही खुसी नै छैन क्या। सुनिल नारायण भन्ने छ क्या कलकत्ता नाइट राइडर्सको, जस्तो त्यो त्यस्तै हुन थाली कमला पनि, बुझिस्? बुझिस्? ल सुन। अनि कल मी भाइ, मलाई भाइ भन। Suddenly she became the most professional maid Nepal has ever seen. No eye contact, no extra words, Oscar level acting. Suddenly झट्ट ऊ चाहिँ नेपालको सबैभन्दा खतरनाक हाउसमा काम गर्ने मान्छे भन्न थाल्यो। यत्तिकै छ क्या कमला। अब कमला हाँस्दिन, कमला is Sunil Narine अब राइट now है। के हो, के के थाहा नि? ल गुड। एसी गर्दै यसले। Things felt safe again. अब फेरि सुरक्षित हुन थाल्यो। अब आमाले किचनबाट हेऱ्यो नि बेडरुममा गर्ने हो, बुझेनस्? सोल्टी होइन। Then one evening, एउटा साँझ, I met her husband while passing by the road. कमलाको पहिला भेट्टाएर ल डिस्गस्टिङले है।
पहिले कुटो अनि।
कुटे छैन, पहिला थाहा नै छैन रे बिचरा।
ल हेर बिचरा।
Her husband does random jobs in our locality and around. उसको पहिले चाहिँ गर्छ अरे जे होस्।
के गर्छ?
जब।
कुन?
With calm voice, serious face, I asked, how are kids and Kamala? तपाईँको बच्चा र कमला कस्तो छ? तपाईँको छोरा त मेरै छोरा हुन नि सक्छ। यसरी भन्यो रे है।
डिएनए चेक गराउनु भनेर भन्नु।
He said सबै ठिक छ। Then said but खोइ त्यो आइमीको जातको कुरै बुझ्न नसकिने। उसको पहिले चाहिँ त्यो भन्यो अरे है। अनि quite scared, distant, he asked if Kamala's doing good job. उसले के कमलाले राम्रो काम गरेको छ हजुर भने अरे होइन। My soul left my body. मेरो आत्माले मेरो के भन्छ बडीलाई?
बडीलाई बडी त भन्छ।
एसएलसी पास गरेको त मतलब हेरेन।
बडीलाई बडी भन्छ है गाइज। यसको एसी गयो। मेरो आत्माले मेरो शरीर छोड्यो क्या है। सुन।
ए, इङ्ग्लिस नेपालीमा सोधे।
होइन। I lied through my teeth. मैले मेरो दाँतबाट झुटो बोलेँ है। कसरी बोल्ने हो दाँतबाट झुटो? जे होस् बोलेँ। उसले सुन्यो, अँ अँ गरो, उठो। अनि जानुभन्दा अगाडि के भन्यो? तपाईँ राम्रो मान्छे जस्तो लाग्थ्यो भनेपछि यहाँ आमाले बेडरुमबाट हेरे होइन, किचनमा लभ गर्दा। पोइ आएर हेरे जस्तो हो किचनमा लभ गरिरहेको बेला। तपाईँ राम्रो मान्छे जस्तो लाग्थ्यो, तर तपाईँले कमलालाई सिद्ध्याउनु भयो भन्नु अरे, बुझिस्? That line still rings in my ear. उसको त्यो शब्द, तपाईँ राम्रो राम्रो मान्छे लाग्थ्यो, मेरो कानमा गुन्जिरहन्छ है। Now I am living in constant fear. मलाई डर लागिरहन्छ।
किन राम नाम सत्य हुन्छ भनेर।
Every footstep sounds like police. होइन, क्राइम पेट्रोलको कहानी हो जस्तो लागिरहेको मलाई, बुझिनस्? अनि every footstep sounds like police. Police आयो क्या मेरो घरमा, मलाई लान्छ क्या, कमलासँग के के गरिस् भनेर। Every time my mom call my name, I rehearse my jail speech. आमाले छोरो भन्दाखेरि कैदी नम्बर 420, कैदी नम्बर 420, क्राइम पेट्रोल, क्राइम पेट्रोल भन्दै रिहर्स हुन्छ अरे होइन। Kamala doesn't even look at me anymore. अब कमलाले उसलाई हेर्न नि छोडिदिए।
ऐसे हालात में बेहतर यही है कि वक्त रहते इंसान सतर्क होकर अपने जज्बात को काबू में रखकर अपने कदम पीछे हटा ले और अपनी जिंदगी को एक नई दिशा की तरफ मोड़ने की कोशिश करे।
Kamala doesn't even look at me anymore, बुझिनस्? And the funniest, most tragic part होइन, yesterday my mom said, Kamala त कति सुध्रियो है, पहिला नक्कली लाग्थ्यो, अहिले त एकदम सिधा होइन। उसलाई यो ट्रेजिक र फनिएस्ट पार्ट लाग्यो अरे है गाइज। यस मम, अँ मम्मी, कमलाको, कमला सुध्री मम्मी, नसा गरेर छोडी मम्मी, यस मम्मी भन्नु अरे, बुझिनस् होइन? प्रब्लम सल्भ भयो अरे। अब किन जेलको स्पिच रिहर्स गरे त्यस भए? अफेयर हिडन, प्रब्लम नि सल्भ भयो। अफेयर भने के हो यार? हिडन भयो क्या। यसको एसी त गयो क्या। मलाई थाहा के हो अफेयर भने, बुझिस्? मैले तेरो परीक्षा लिइरहेको सुँगुर।
ल के हो भन्दा?
म भन्दिनँ अहिले।
ल थाहा नै।
कमेन्टमा भन्नु है। क्यारेक्टर डेभलपमेन्ट कम्प्लिट, बुझिनस्? क्यारेक्टर पनि एकदम अब राम्रो भयो, अफेयर पनि लुको राएन, जय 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 होइन। Only thing left is my anxiety, guilt and the fear that one day her husband will come back. मेरो बुढीसँग के गरिस्, यो छोरो मेरो होइन रहेछ माम्पाका, तै पाल।
म पाल्न सक्दिनँ, यो छोरो मेरो होइन, तैँ पाल भन्छ कि भन्ने डरले ऊ बसिरहेको अरे है। अब not to talk but to help me develop character too रे। कुरा गर्न होइन कि अब क्यारेक्टर डेभलप गर्ने हेल्प गर्नलाई। ल तँलाई के भन्न मन छ छिटो भनिहाल।
भनिहाल्ने।
भन त।
साँच्चै भनिदिउँ।
अँ भन त।
त्यहाँ त्यसले के लेखा अरे एउटा पोइन्टमा, कमलालाई मलाई भाइ भन्ने भने भन्ने हो भनेर भने यो त्यो रहेछ।
को?
भेन।
के बोले भाइ? के बोले? के बोले?
बिग्रिएछ यार यो त। म सोच्थेँ सोझो हो, बिहेन भन्न थालिसकेछ। हे भगवान्। म चाहिँ के भन्न चाहन्छु भने यस्तो क्राइम पेट्रोलबाट कन्फेसन यहाँ लेख्ने नि हो, झुटो झुटो कन्फेसन, डिस्कस्टिङ। क्राइम पेट्रोलको एपिसोड हेरेर आउँछ, कमला मेड सिस्टर my बेहेन my के के my step mother step father हेरेर आउने अनि यहाँ पोख्ने, डिस्कस्टिङ। झुटो झुटो कन्फेसन लेखेर मेरो भाइको दिमाग बिगार्ने। मैले त मेरो भाइलाई राखेकै थिइनँ, यो बिचरा मलाई राम्रो कन्फेसन सुनाउनु न दाजु, राम्रो कन्फेसन सुनाउनु न भनेर आएको। म यस्तो कन्फेसन सुनाउनु पऱ्यो त किचनमा गएर रास, बेडरुममा गएर रास भन्दै सुनाइरहेको, मलाई कस्तो चित्त दुखिरहेको होइन त? अनि नसुन है, अनि ल सुनिरह क्या डिस्कस्टिङ, यस्तै वाहियात वाहियात लेखेर कन्फेसन रे।
सुनिराखु। ल अर्को।
अनि क्राइम पेट्रोल। मलाई म चाहिँ के गरिरहेको छ थाहा छ?
के?
त्यसको पोइ आओस्, यो छोरो मेरो होइन, तै पाल बाबु, तैँले गर्दा आएको रहेछ यो छोरो, म चाहिँ मलबाट चाहिँ छुटकारा चाहियो यो छोरोबाट भनेर म चाहिँ यो कुरिरहेको छु त।
म त अब केही अब के कुर्नु, अब सुन्ने
यो यस्तै छ के, यत्तिकै बस्छ, चुपो लाएर बस्छ, सुन्छ जे होस्, यसको काम यही हो यो कन्फेसनमा होइन guys. He listens, I talk, so this is the confession for today. यदि यस्तै यस्तै कन्फेसनहरू सुनिरहन मन छ भने प्लिज प्लिज स्टे ट्युन।
अर्को
अहिले धेरै पढ्नुहुन्न क्या एकै दिनमा, भोलि पढ्ने हो होइन, भोलि पढ्ने, भोलि पढ्ने होइन, भोलि पढ्ने, भोलि पढ्ने guys.
होइन, पढ्ने ए।
See you, tata, bye bye.